यो आकाशवाणी हो। अब समाचार हनुक थापाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले श्रीलंकाका राष्ट्रपति अनुरा कुमार दिसानायकेसँग टेलिफोन वार्ता गर्नुभएको छ। वित्तमन्त्री निर्मला सीतारमणले अटल पेन्सन योजनासित 8 करोड़ 34 लाख भन्दा अधिक मानिसहरू जोडिएको बताउनुभयो। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले भारतले थाइल्याण्डलाई एक महत्वपूर्ण छिमेकी तथा दीर्घकालीन मित्रको रूपमा महत्व दिने बताउनुभयो। काशी तमिल संगममको चौथो संस्करण आज उत्तर प्रदेशको वाराणसीमा शुरू हुँदैछ। अनि महिला एफआईएच हकी जुनियर विश्वकपमा भारतले नामिबियालाई 13-0 गोल अन्तरले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले श्रीलंकाका राष्ट्रपति अनुरा कुमार दिसानायकेसँग टेलिफोन वार्ता गर्नुभएको छ। बातचीतको क्रममा उहाँले श्रीलंकामा अपरेशन सागर बन्धु अन्तर्गत अलपत्र परेका मानिसहरूलाई राहत र उद्धार प्रदान गरिरहने आश्वासन दिनुभयो। श्री मोदीले भन्नुभयो, भारतले आफ्ना दूरदृष्टि र पहिलो प्रतिक्रियाकर्ताको रूपमा स्थापित स्थितिलाई पछ्याउँदै आगामी दिनहरूमा पनि श्रीलंकालाई आवश्यक सबै सहयोग प्रदान गर्न जारी राख्नेछ। अर्कोतिर राष्ट्रपति दिसानायकेले आपदापछि भारतले गरेको सहयोगको लागि आभार व्यक्त गर्नुभयो। उहाँले उद्धार टोली र राहत सामग्रीको द्रुत प्रेषणको प्रशंसा गर्नुहुँदै श्रीलंकाका जनताले भारतलाई सहयोग गर्न समयमै र प्रभावकारी प्रयास गरेकोमा पनि प्रशंसा गर्नुभयो। संसदको शीतकालीन सत्र हिजोदेखि शुरू भएको छ र यसैबीच प्रधानमन्त्री मोदीले वरिष्ठ सांसदहरूले नयाँ पुस्ताका युवा सांसदहरूलाई अवसर दिनुपर्ने बताउनु भएको छ।
सदन में जो पहली बार चुन करके आए या जो छोटी आयु के हैं, वैसे सभी दलों के सभी सांसद बहुत परेशान हैं। उन्हें अपने सामर्थ्य का परिचय कराने का अवसर नहीं मिल रहा है, अपने क्षेत्र की समस्याओं की बात बताने का अवसर नहीं दिया जा रहा है। कोई भी दल हो, हमारी ये नई पीढ़ी के आ रहे नौजवान सांसद, उनको अवसर देना चाहिए।
प्रधानमन्त्री नरेन्द्र मोदीले बंगलादेशका पूर्व प्रधानमन्त्री बेगम खालिदा जियाको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले पूर्व बंगलादेशी प्रधानमन्त्रीले धेरै वर्षसम्म देशको सार्वजनिक जीवनमा योगदान पुर्याएको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, भारत सबै सम्भावित सहयोग प्रदान गर्न तयार छ। राज्यसभाका सभापति सीबी राधाकृष्णनले संविधानको मर्यादा कायम गर्न, स्थापित मान्यतालाई पालन गर्न र संसदीय आचरणको सीमालाई सम्मान गर्न सांसदलाई आग्रह गर्नुभयो। सभापतिले हिजो शुरू भएको शीतकालीन सत्रको पहिलो दिन यस्तो मन्तव्य राख्नु भएको हो। अध्यक्षका हैसियतले पहिलो पटक राज्यसभाको कार्यभार सञ्चालन गर्दै उहाँले जनताको चाहना पूरा गर्न पूर्ण प्रतिबद्धताको साथ काम गर्नु सांसदको कर्तव्य भएको बताउनुभयो। उहाँले लोकतान्त्रिक व्यवस्थामा मात्र मानिस सामान्य जीवनबाट सार्वजनिक जीवनमा उच्च पदमा पुग्न सक्छ। अध्यक्षले भन्नुभयो, राष्ट्रलाई मार्गदर्शन गर्ने र सामूहिक निर्णय लिने सर्वोच्च मञ्च संसद भएकोलाई जनताले संसदलाई ठूलो आशाका साथ हेर्छन्। यसको साथमा उहाँले उपराष्ट्रपति र राज्यसभाको अध्यक्षको रूपमा राष्ट्रको सेवा गर्न पाउन आफ्नो लागि सम्मान र सौभाग्य भएको बताउनुभयो। यसभन्दा अघि प्रधानमन्त्री नरेन्द्र मोदीले अध्यक्ष राधाकृष्णनलाई स्वागत गर्नुहुँदै भन्नुभयो, साधारण पृष्ठभूमिबाट श्री राधाकृष्णन उपराष्ट्रपति पदमा आउनेले देशको लोकतान्त्रिक प्रणालीको वास्तविक शक्ति देखाउँछ। सदनका नेता श्री जेपी नड्डाले श्री राधाकृष्णनको नेतृत्वमा सबैभन्दा ठूलो लोकतन्त्रको माथिल्लो सदनको कार्यवाही सहज रूपमा हुने विश्वास व्यक्त गर्नुभयो। यस्तै राज्यसभामा विपक्षी दलका नेता मल्लिकार्जुन खड्गेले राधाकृष्णन निष्पक्ष हुनेछन् र विपक्षी र ट्रेजरी बेन्चलाई समान व्यवहार गर्ने विश्वास व्यक्त गर्नुभयो। यसअघि वित्त मन्त्री निर्मला सीतारमणले राज्यसभामा 2025-26 का लागि अनुदानका पूरक मागहरू प्रस्तुत गर्नुभयो। वित्तमन्त्री निर्मला सीतारमणले हिजो लोकसभामा एक प्रश्नको जवाफमा अटल पेन्सन योजनासित 8 करोड़ 34 लाख भन्दा अधिक मानिसहरू जोडिएको बताउनुभयो। यी मध्ये 48% महिला छन्। मई 2015मा शुरू गरेको यस योजनाको उद्देश्य नागरिकहरू, विशेष गरी असंगठित क्षेत्रका नागरिकहरूलाई विश्वव्यापी सामाजिक सुरक्षा प्रणालीको माध्यमबाट सशक्त बनाउनु हो। यो योजना 18 देखि 40 उमेर समूहका ती नागरिकहरूको लागि हो जसको ब्याङ्क वा डाकघरमा बचत खाता छ। लाभार्थीहरूले 60 वर्षको उमेरपछि पेन्सन सुविधा प्राप्त गर्न सक्नेछन्। यी फाइदाहरू सन् 2035 देखि शुरू हुने सम्भावना छ। वित्त मन्त्रीले सदनलाई सरकार र पेन्सन निधि नियामक तथा विकास प्राधिकरणले गरेका धेरै पहलहरूले यस योजनाको बारेमा जागरूकता बढ़ाएको र यसलाई अपनाउनुमा गति आएको बताउनुभयो।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचारहरू। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले भारतले थाइल्याण्डलाई एक महत्वपूर्ण छिमेकीका साथै दीर्घकालीन मित्रको रूपमा महत्व दिने बताउनुभयो। नयाँ दिल्लीमा थाइल्याण्डका विदेश मन्त्री सिहासक फुवाङ केटकेओसँगको भेटमा डाक्टर जयशंकरले भारत र थाइल्याण्ड बीच ऐतिहासिक रूपमा घनिष्ठ र मैत्रीपूर्ण सम्बन्ध रहेको बताउँदै भारतको एक्ट इस्ट नीति थाइल्याण्डको एक्ट वेस्ट नीतिसँग मेल खाने बताउनुभयो। विदेश मन्त्रीले थाइल्याण्डका महारानी सिरिकितको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले भारत र थाइल्याण्ड दुवैलाई प्रभावित पार्ने द्रुत गतिमा बदलिन्दो भू राजनैतिक र भू आर्थिक वातावरणलाई मध्यनजर गर्दै दुई देशबीच महत्वपूर्ण विषयमा नियमित विचार आदान प्रदान गर्ने उपयोगी हुने बताउनुभयो। यसै वर्षको अप्रेलमा बिमस्टेक शिखर सम्मेलनको समयमा प्रधानमन्त्री नरेन्द्र मोदीको ब्याङकक भ्रमणको क्रममा भारत र थाइल्याण्ड बीच ह्यान्डलुम, हस्तशिल्प, डिजिटल प्रविधि, एमएसएमई र समुद्री संसाधनका क्षेत्रमा धेरै सम्झौताहरूमा हस्ताक्षर भएका थिए। काशी तामिल संगमको चौथो संस्करण आज उत्तर प्रदेशको वाराणसीमा शुरू हुँदैछ। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधान र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले संयुक्त रूपमा कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यसको उद्देश्य उत्तर र दक्षिण बीचको सम्बन्धलाई बलियो बनाउनु हो। काशी तमिल संगमको भव्य उद्घाटन समारोह आज साँझ नमोघाटमा हुनेछ।
इस बार के काशी तमिल संगमम 4.0 का मूल मंत्र है आइए तमिल सीखें, यानी तमिल कर कलम। ये संस्करण तमिल भाषा सीखने की भावना को केंद्र में रखता है और इस विश्वास को आगे बढ़ाता है कि सभी भारतीय भाषाएं एक साझा भारतीय भाषा परिवार का हिस्सा हैं। उद्घाटन समारोह में काशी और तमिलनाडु के पारंपरिक कलाकार एक साथ मंच पर प्रस्तुति देकर विविधतापूर्ण भारतीय संस्कृति का अद्भुत संगम प्रदर्शित करेंगे।
केन्द्रीय ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले हिजो राष्ट्रिय राजधानीको सुन्दर नर्सरीमा आयोजित सरस आजीविका फूड फेस्टिभल 2025 को उद्घाटन गर्नुभयो। सरस आजीविका फूड फेस्टिभलमा देशभरका 25 राज्यका स्वनिर्भर दलका लगभग 300 लखपति दिदीहरू सहभागी भएका छन्। दिल्ली कार बम विस्फोटको अनुसन्धानको एक भागको रूपमा राष्ट्रिय अनुसन्धान एजेन्सीले जम्मू कश्मीर र उत्तर प्रदेशका धेरै स्थानहरूमा खोजी कार्य गरेको छ। एजेन्सीले जम्मू कश्मीरको सोपियान, कुलगाम, पुलवामा र अवन्तीपोरामा 8 स्थानहरू र लखनऊको एक स्थानमा खोजी कार्य गरेको रिपोर्ट गरेको छ। खोजी कार्यको क्रममा डिजिटल उपकरणहरू र अन्य आपराधिक सामग्रीहरू जफ्त गरेको थियो। गत महिना एजेन्सीले हरियाणाको फरीदाबाद स्थित अल फदाह विश्वविद्यालय क्याम्पसमा प्रमुख अभियुक्त डाक्टर मुजम्मिल शकिल घानी र डाक्टर साहिल सईदको परिसर र अन्य स्थानमा पनि खोजी कार्य गरेको थियो। यस मुद्दामा हालसम्म 7 प्रमुख अभियुक्तहरूलाई पक्राउ गरिएको छ। एजेन्सीले दिल्ली बम विस्फोटमा संलग्न प्रत्येक अभियुक्तलाई पक्राउ गर्न विभिन्न राज्य पुलिस बलहरूसँग सहकार्य गरिरहेको छ। भारतलाई पहिलो पटक अन्तर्राष्ट्रिय लोकतन्त्र र चुनाव सहायता संस्थानको अध्यक्षताका लागि आमन्त्रित गरेको छ। भारतीय पक्षबाट चुनाव आयुक्त ज्ञानेश कुमारले भोलि स्वीडेनको स्टकहोममा हुने कार्यक्रमको अध्यक्षता गर्नुहुनेछ। श्री ज्ञानेश कुमारले भन्नुभयो, आज सम्पूर्ण विश्वले स्वतन्त्र, निष्पक्ष र पारदर्शी चुनावहरूको सफल सञ्चालनको लागि भारतलाई मान्यता दिन्छ र स्वीकार गर्छ। उहाँले भन्नुभयो, यो भारतका सबै नागरिक र चुनाव कार्यकर्ताहरूका लागि गर्वको क्षण हो। सन् 1955मा स्थापना भएको अन्तर्राष्ट्रिय आइडिया एक अन्तर सरकारी संस्था हो। यसमा अमेरिका र जापान सहित 37 वर्तमान सदस्यहरू पर्यवेक्षकको रूपमा छन्। भारत यसको संस्थापक सदस्य हुन्। नागाल्याण्डको किसामा स्थित नागा हेरिटेज भिलेजमा 26औं हर्नबिल महोत्सवको हिजो भव्य रूपमा शुरूआत भएको छ। 10 दिनसम्म चल्ने महोत्सवको औपचारिक उद्घाटन प्रमुख अतिथि राज्यपाल अजय कुमार भल्ला र आयोजक मुख्यमन्त्री नेफियु रियोले परम्परागत गोक बजाएर गर्नुभएको थियो। चिलीको सान्टियागोमा भएको महिला एफआईएच हकी जुनियर विश्वकपमा भारतले नामिबियालाई 3-0 गोलले पराजित गरेको छ। हिना बानु र कनिका शिवमले 3-3 गोल गरे भने साक्षी राणाले 2 गोल गरे। उसका लागि विनिमा धन, सोनम साक्षी शुक्ला, इशिका मनिषाले 1-1 गोले जितसँगै भारत तालिकाको शीर्ष स्थानमा पुगेको छ। भारतको समूह सीमा जर्मनी, आयरल्याण्ड र नामिबिया रहेको छ।
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुन्छ। अन्तमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले श्रीलंकाका राष्ट्रपति अनुराग कुमार दिसानायकसँग टेलिफोन वार्ता गर्नुभयो। वित्तमन्त्री निर्मला सीतारमणले अटल पेन्सन योजनासित 8 करोड़ 34 लाख भन्दा अधिक मानिसहरू जोडिएको बताउनुभयो। काशी तमिल संगमको चौथो संस्करण आज उत्तर प्रदेशको वाराणसीमा शुरू हुँदैछ। अहिले सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। अब अघिल्लो समाचार अहिले 9 बजी लिएर आउनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणीलाई।